वैशाख मासको एकादशी इष्ट आराध्य भगवानलाई पनि म प्रणाम गर्दै साष्टाङ्ग नमन गर्दै अब एकादशीको महात्म्य आजको एकादशीको कथामा हामी अवगाहन गर्न गइरहेका छौँ। र आजको एकादशीको महात्म्यलाई श्रवण गर्नको लागि धर्मदर्शन हाम्रो युट्युब च्यानलमा आउनुहुने, युट्युब च्यानलबाट हेर्दै गर्नुहुने र धर्मदर्शन फेसबुकबाट हेर्दै गर्नुहुने समस्त भगवत प्रेमीजनहरूलाई मोहिनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना र एकादशीको यो महात्म्य कथा श्रवण गरिराख्नुहुने यहाँहरू सबैजनालाई यहाँहरूका हृदयमा विराजित हुनुहुने भगवानका चरण कमलमा प्रणाम गर्दै सबैजनालाई म प्रणाम गर्दछु। सबैजनामा जय श्रीमन नारायण। एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि कैयौँ कैयौँ गोसहस्र दान गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरेका छन्। यज्ञादि तीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन गोसहस्र फलं लभे। गोसहस्र फलं लभे। हजारौं गाईदान गरे बराबरको पुण्य हामीलाई यो एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि हुन्छ, अरूलाई सुनाउनाले मात्रै पनि हुन्छ। पठनात् श्रवणात् राजन गोसहस्र फलं लभे। वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्य कथयस्व जनार्दन। धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो, प्रभु, धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो, प्रभु वैशाख मासको शुक्ल पक्षको एकादशीको नाम के हो? किम नाम एकादशी भवेत्, किम फलम, त्यो एकादशीको फल के हो अनि त्यसको विधि के हो? विधिस्तस्य किम फलम को विधिस्तस्य कथयस्व जनार्दन। हे जनार्दन, हे श्रीकृष्ण, त्यो एकादशीको महिमा के छ, त्यसको व्रत के हो, त्यसको विधि के हो, त्यसको नाम के हो, व्रत बस्ने विधि के हो भनेर धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोद्धा तब श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्णवाच कथयामि कथामेतां शृणु त्वं धर्मनन्दनः वसिष्ठो याम कथयद् पुराया रामाय पृच्छते। भगवान श्रीकृष्ण अति प्रसन्न हुनुभयो र श्रीकृष्ण अति प्रसन्न भएर भन्नुहुन्छ, हे धर्मराज, हजुरले वैशाख मासको शुक्ल पक्षको जुन एकादशीको व्रत विधि र यसको फलको बारेमा हजुरले सोध्नुभयो, हजुरलाई म बताउनेछु। अगाडि कुनै समयमा हजुरले जुन मलाई सोध्दै हुनुहुन्छ, योभन्दा अगाडि कुनै समयमा रामलाई वशिष्ठ ऋषिले जुन कथा भन्नुभएको थियो, हे धर्मनन्दन युधिष्ठिर, त्यही कथा म तपाईँलाई भन्दछु, हजुर श्रवण गर्नुहोला। रामले भगवान वशिष्ठ गुरुलाई सोध्नु भएको थियो, रामवाच भगवान श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःख निकृन्तनम्। जोसँग पापै छैन, भगवान रामसँग त पाप छैन, तर पनि राम गुरुलाई के भन्नुहुन्छ, सर्व पाप क्षयकर, सबै पापलाई क्षय गरिदिनेवाला। किनभने पापै नभएको, पापै नगर्ने त हामी पनि कोही छैनौँ होला। जति नै गङ्गा स्नान गरे पनि, जति नै गण्डकी स्नान गरे पनि, गङ्गा गण्डकी स्नान गरेर लु पूजा गर्न जाउँ न, भगवानको दर्शन गरौँ न भनेर जाँदा पनि दुई चारवटा कमिलाहरू थिचिएलान्, पैतालामा आएर टेकिएलान्। यो त अपराध त हुन्छ, यो त गल्ती त हुन्छ, जानी जानी होइन नजानिकन भए। त्यसैले यहाँ भन्नुभयो, राम पनि भन्नुहुन्छ, प्रभु सबै पापलाई क्षय गरिदिनेवाला, ठुला ठुला महापापलाई पनि, एउटा सामान्य पाप हुन्छ, एउटा ठुलो पाप हुन्छ। मया दुःखानि भुक्तानि सीता विरहजानि वै ततोहं भयभीतोऽस्मि पृच्छामि त्वां महामुने। सीताको विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई पनि मैले साँच्चै नै भोगिरहेको छु, त्यसकारण त्यो दुःखदेखि पनि म डराइरहेको छु। भगवान, हे महामुनि, हे गुरुवर, त्यस्तो दुःख पर्दै नपर्ने सजिलै टर्ने उपाय हजुरले मलाई बताइदिनुहोस् भनेर रामले सोध्नुहुन्छ। राम भगवानलाई के आवश्यकता छ र? मर्यादा पुरुषोत्तम रामलाई त आवश्यकता छैन, तर पनि रामले सोध्नुहुन्छ, किनकि भगवानले सोधेपछि त झन महत्त्व बढी भयो नि त, हैन? परमात्माले नि सोधेपछि त झन महत्त्व बढी भयो, झन महिमा धेरै भयो। त्यसैले त हामी यही कुरा गर्छौँ, व्रत भन्दछौँ, उपवास भन्दछौँ। 15 दिनमा आउने एकचोटि एकादशीलाई हामी निष्ठापूर्वक श्रद्धापूर्वक गर्दछौँ। यो किन त भन्दा हामीबाट पनि 15 दिनमा कति धेरै अपराधहरू भयो होला, 15 दिनमा कति गल्ती भयो होला, 15 दिनमा के के खायौँ होला, के के बोल्यौँ होला। त्यसैले एकादशीको आशय भनेको के हो? न तु कायस्थ शोषणम, न तु कायस्थ शोषणम। एकादशीको अर्थ यो होइन कि काय भनेको शरीरलाई दुःख दिनु। एकादशीको आशय यो होइन कि शरीरलाई धेरै कष्ट दिनु। त्यसैले उपसमीपे वासो न तु कायस्थ शोषणे, हाम्रा इष्टदेवको सानिध्यमा बस्ने। त्यसैले कृष्ण नारायण बहिर्मुख यो जीव भइरहेको छ कि हामी 15 दिनमा एकचोटि पनि भगवत बहिर्मुख भइरहेका छौँ कि कृष्णदेखि टाढा भइरहेका छौँ कि? त्यसैले भगवानतर्फ मन लगाउनको लागि यो एकादशी। नभए त्यही भएर एकादशीको व्रत गर्दा यहाँ भन्नुहुन्छ परमात्माको म समीप छु, शरीरलाई दुःख दिने मात्रै काम होइन, शरीरलाई सुकाउने मात्रै होइन, परमात्माको नजिकमा छु। जीवात्मा परमात्मनो हो, यो जीव परमात्माको सानिध्यमा भएको अभ्यास गर्नुलाई नै सही मानेमा एकादशी भनिन्छ। त्यसैले आज मर्यादा पुरुषोत्तम राम पनि आफ्ना गुरुदेवलाई सोध्दै हुनुहुन्छ, 15 दिनमा खाँदा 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 के के खाइयो यो शरीरमा, खाँदा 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 यो शरीरमा कति धेरै खाइयो। न तु कायस्थ शोषणम, शरीरलाई दुःख दिनु मात्रै पनि होइन, शरीरलाई धेरै भोगमा लानु पनि होइन। त्यसैले उपसमीपे वासो हो जीवात्मनो परमात्मनः, यो परमात्माको सानिध्यमा छु, यो अभ्यास गर्नुलाई नै एकादशीको सही व्रत भनिन्छ। त्यसैले राम पनि भगवान सोध्नुहुन्छ गुरुदेवलाई, ततोहं भयभीतोऽस्मि पृच्छामि त्वां महामुने। राम भगवान सोध्नुहुन्छ गुरुदेव हजुरलाई म एउटै बताउँ के त भनेर भन्दा सीता विरहले व्यथित भएको, दुःखी भएको, चिन्ता परेको म कुन त्यस्तो उपाय होला जसले त्यो दुःख त्यो चिन्ताबाट सजिलै पार पाउन सकियोस्, मलाई त्यो बताइदिनु होला भनेर भन्दा तब वशिष्ठ गुरुले भन्नुभयो, भगवान हे राम, तपाईँले अति नै राम्रो कुरो सोध्नुभयो। वशिष्ठ गुरु के भन्नुहुन्छ? वशिष्ठ वाच साधु पृष्ठं त्वया राम तवैषा नैष्ठिकी मतिः त्वन्नामग्रहणेनैव पूतो भवति मानवः। भगवान वशिष्ठ गुरु सोध्नुहुन्छ, तपाईँले राम्रो कुरा सोध्नुभयो, यो तपाईँको नैष्ठिकी हो। नैष्ठिकी भनेको धर्मप्रतिको आस्था हो। राम रामो हो विग्रहवान धर्म, राम त स्वयं धर्म हो। किनभने कृष्णले पनि अवतार लिनुभयो, भगवानले कैयौँ अवतारहरू लिनुभयो, तर साक्षात धर्ममय शरीरमा अवतार लिएको चाहिँ केवल रामको मात्रै हो। रामका चरित्रहरू नै हुन् जसलाई हामी धर्मको स्वयं धर्म को हो त भनेर भन्दा रामलाई मान्न सक्दछौँ। त्यसैले रामले जे गर्नुभयो त्यो धर्म हो, यहाँ योभन्दा पनि फरक पर्दैन। त्यसैले वशिष्ठ गुरु भन्नुहुन्छ नैष्ठिकी मति भनेको हे राम तपाईँको धर्ममा आस्था छ, तपाईँ नै साक्षात धर्म हो, तपाईँ नै धर्ममा आस्था राख्ने बुद्धि हो। किनभने तन्नाम ग्रहणे नैव, यहाँ भन्नुहुन्छ त्वन्नाम ग्रहणे नैव पूतो भवति मानवः।
हे राम, तपाईको नाम लिनाले नि मानव मात्र के हुन्छन्? पूतो भवति मानव, मानवहरू पवित्र हुन्छ। राम भन्नाले, त्यो राम भन्नाले नि जो पवित्र भएर जान्छन्, त्यो राम भन्नाले नि सबै पापहरू मनुष्यहरू छुटेर जाँदछन्, पापबाट पवित्र हुन्छन्, यसमा कुनै पनि दुईमत छैन। किनकि रामले पनि त्यस्ता गुरुलाई सोध्नुभयो, ब्राह्मणलाई होइन, ब्राह्मणलाई सोध्नुभयो। तब गुरुदेव भन्नुहुन्छ, भगवान तपाईलाई म के भनौँ, तपाईको नाम लिनाले दुनियाँ पवित्र भइरहेका छन्, मनुष्यहरूका ठुला ठुला पापहरूबाट मनुष्यहरू छुटकारा भएर जाँदछन्। तथापि कथयिष्यामि लोकानां हितकाम्यया, तपाईले जुन प्रश्न गर्दै हुनुहुन्छ यो त लोकको हितको लागि हो, मनुष्य मात्रको लागि कल्याणको लागि नै हजुरले सोधिबक्सनु भएको हो। भगवानले पनि जे सोध्नुहुन्छ गुरु बनाएर त्यो हाम्रो कल्याणको लागि नै सोध्नुहुन्छ। सज्जनहरू, ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा पनि अति उत्तम व्रत म अब हजुरलाई बताउँदैछु। त्यसमा तपाईले सोध्नुभयो, यस कारणले गर्दा मैले भने गुरु, किनभने केही कुराहरू हामीसँग छ भने केही न केही कसैले सोधे पछाडि मात्रै व्यक्त गर्ने हो, नसोधिकन होइन। त्यसैले हजुरले सोधिबक्सनुभयो र हामीले म हजुरलाई यो अति उत्तम व्रत, व्रतहरूमा पनि अति उत्तम व्रत म बताइरहेको छु। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवे मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। यहाँ भन्नुभयो भगवान ब्रह्मादि देवताहरूलाई पनि पवित्रता पार्छ, अति उत्तम व्रत हो। तर त्यो व्रत कुन हो भन्दा वैशाख मासको शुक्ल पक्षको एकादशी व्रत। एउटै कुरो यहाँनिर के छ भने वैशाखस्य सिते पक्षे द्वादशी रामया भवे। स्वयं वशिष्ठ गुरु भन्नुहुन्छ प्रभु, र हाम्रा शास्त्रहरूमा पुराणहरूमा पनि के भन्छन् भने एकादशीको व्रत त हो, तर एकादशीको व्रतलाई द्वादशी व्रतम द्वादशी व्रतम द्वादशी व्रतम भनेर भनेको छ। बार बार यो सङ्केतहरू गरेको छ। यहीँ पनि भन्नुहुन्छ वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। सबै पापहरूलाई हरण गरिदिनेवाला, सबै दुःखहरूबाट छुटकारा प्राप्त गर्नेवाला, अनि मोहबाट पनि छुटकारा दिलाइदिनेवाला, चिन्ताबाट पनि छुटकारा दिलाउनेवाला त्यो व्रत हो, जुन व्रतको नाम हो मोहिनी एकादशी। मोहिनी नाम सा प्रोक्ता सर्व पाप हरापा। तर यो मोहिनी एकादशी त हो, तर यहाँ के भन्नुभयो? द्वादशी रामया भवेत्। एकादशीलाई जहिले पनि द्वादशी व्रतम द्वादशी व्रतम द्वादशी रामया भवेत् भनेको छ। यसको अर्थ के भयो भने हामी कोही कोही अझै पनि एकादशी व्रत गर्नेवाला वैष्णवको एकादशी हो, यो त अवैष्णवको एकादशी हो भनेर जसले मान्ने गरेका छौँ, अनि जसले अझै पनि हामी यो वैष्णवको र यो अवैष्णवको भन्छौँ भने उहाँहरूले बार बार शास्त्रहरूलाई हामीले चिन्तन गर्दा के भनेको छ? द्वादशी व्रतम द्वादशी व्रतम भनेको छ। यो सङ्केत किन गर्नुभएको भन्दा बा दशमीले छोएको एकादशी लिँदिने हुन् कि शास्त्रहरूले यो भने बा होइन। जस्तो एकादशी तिथि हिजै थियो, अहिले कुरा गर्दा हिजो एकादशी त दिउँसैबाट लागेको थियो हैन। हिजो एकादशी दिउँसै लागे पनि हाम्रा शास्त्रहरूले द्वादशी व्रतम द्वादशी रामया भवेत्, एकादशी व्रत गर्दा जहिले पनि दशमीले छोएको छ भने त्यो एकादशीको व्रत गर्नै हुँदैन, चाहे वैष्णव होस् चाहे अवैष्णव होस्। त्यस कारणले गर्दा द्वादशी व्रतम भनेको उतापट्टि द्वादशी निम्मार्ग जुन हाम्रो सम्प्रदाय छ, इस्कोनमा छन् उहाँहरू त अझ त्रिस्पृशा एकादशी भनेको झन्डै त्रयोदशीले पनि छोएको एकादशी लिनुहुन्छ। कहिलेकाहीँ यसमा पनि फरक पर्छ। एउटा श्री सम्प्रदाय अघिल्लै हुनुहुन्छ, फेरि निम्मार्गको कहिलेकाहीँ योचोटि त सबैको एकै दिन भयो, यहीँ एकै दिन भयो। कहिलेकाहीँ त अझै त्रिस्पृशा लिन खोज्नुहुन्छ निम्मार्गहरूको, आफआफ्ना आचार्यहरूको मत हो त्यसमा, आफआफ्ना गुरु परम्पराहरूलाई फलो गर्नेहरूले। तर गुरु परम्परा नभन्नेहरूले पनि एकादशीलाई व्रत गर्नेहरूले कतिजनाले वैष्णवानम र स्मार्तानम र वैष्णवानम लेखेको ठाउँमा शिवकै उपासना गर्नेहरूले पनि स्मार्तानम लेखेको त छ, तर त्यहाँ दशमीले छोएको एकादशी छ भने त्यसले त एक वर्षभरिको पुण्यलाई नाश गरिदिन्छ। वैशाख मासको शुक्ल पक्षको एकादशी हो, तर गुरुदेव वशिष्ठ गुरु एकादशी भन्नुहुन्न, के भन्नुहुन्छ? द्वादशी रामया भवे। त्यसैले एकादशी सदैव लिँदा हामीले द्वादशीले छोएको, द्वादशी स्पर्श भएको एकादशी, यस्तो व्रत खोजी खोजी व्रत गर्नुपर्दछ, यस्तो व्रतलाई पालना गर्नुपर्दछ। यो हो हाम्रो यसमा सबै पापलाई हरण गर्नेवाला पनि हो, सबै पुण्य वा प्रदान गरिदिनेवाला पनि हो हे राम। त्यस कारणले गर्दा म पनि हजुरलाई वैशाख मासको शुक्ल पक्षको एकादशीको महत्त्व र महिमा बताउँदैछु। यद्यपि हजुरको नाम लिनाले सबै पुतः पवित्र हुन्छ, सबै चिन्ताहरू हटेर जान्छन्, दुःखहरू हटेर जान्छन्, तर पनि म हजुरलाई वैशाख मासको शुक्ल पक्षको एकादशीको व्रत बताउँदैछु भनेर यहाँ बताउनुभयो। यो व्रतको प्रभावले गर्दा मानिस संसारको मोहबाट छुटकारा प्राप्त गर्छ। त्यसैले यो एकादशीको नाम नै मोहिनी एकादशी, मोहबाट छुटकारा प्राप्त भएर जानेवाला एकादशी नै मोहिनी एकादशी। यही कुरा म तपाईँलाई साँचो साँचो बताइरहेको छु। अस्या व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहम्। मोहजालात् प्रमुच्येत पातकानां समूहत। यो एकादशीको नाम नै मोहिनी किनभने यो संसारको मोह, एउटा माया हुन्छ, एउटा मोह हुन्छ। माया भनेको आवश्यकता छ, मोह भनेको आवश्यकताभन्दा बढी, आवश्यकताभन्दा धेरै, हैन? मोह भनेको के हो? आवश्यकताभन्दा बढी, आवश्यकताभन्दा जो धेरै हुन्छ त्यसलाई भनिन्छ मोह। त्यो पनि मानिसहरूले गरिरहेका छन् भने त्यो मोहबाट छुटकारा, माया गरेर संसारमा बन्धनमा परिँदैन। माया त हिँड्दै गरेका, डुब्दै गरेका, तर्दै गरेका सबैलाई नै माया गर्न सकिन्छ, तर कसैप्रति मोह राख्नु, आसक्ति राख्नु भनेको त्यो चाहिँ बन्धनको कारण हो। त्यसैले त्यो मोहबाट पनि मुक्त दिलाइदिने भएको हुनाले यो एकादशीको नाम नै मोहिनी एकादशी, मोहबाट पनि मुक्त दिलाउनेवाला। मोहजालात् प्रमुचेत पातकानां समूहतः। मोहका त यो संसारमा जालहरू फिजिएका छन्, हामीलाई थाहा हुँदैन। गर्छौँ, माया गरेकै भन्छौँ, तर मोहमै हामी फसिरहेका हुन्छौँ, हामी मोहकै जालमा अल्झिरहेका हुन्छौँ। त्यसैले त्यो मोहको जालोबाट के हुनेवाला, मुक्त दिलाइदिनेवाला, मुक्त गराउनेवाला के हो त भनेर भन्दा त्यो हो एकादशी। अस्य व्रत प्रभावेण सत्यम सत्यम वदाम्यहम्। त्यो कुरो म साँचो साँचो तपाईँलाई बताइरहेको छु, किनभने हजुरले सोध्नुभयो, यस कारणले गर्दा त अरूलाई पनि झन् विश्वास हुनेछ। रामले नै यो एकादशीको महिमा सुने भने त ओहो हामीले पनि केही न केही गर्नुपर्छ भनेर बताउने बुझ्ने छन् अरू मनुष्यहरूले। किनकि रामलाई नै जुन विषयमा कौतूहल छ भने रामले सोधेको त्यो एकादशीको त महिमा अरू विशेष नहोला भनेर मानिसहरूमा पनि श्रद्धा बन्नेवाला छ। अतस्तु कारणद्रामः कर्तव्यैष भवदृशै पातकानां क्षयकरी महादुःख विनाशिनी। हे राम, तपाईँले सोध्नुभयो, ठुला ठुला पापहरूलाई पनि क्षय गर्नेवाला, ठुला ठुला दुःखहरूलाई पनि हरण गर्नेवाला यो एकादशी। राम, यो कल्याणकारी कथालाई एकाग्र मन भएर, एकाग्र भएर हजुरले श्रवण गर्नुहोस्। अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। जसलाई श्रवण गर्नाले मात्रै पनि महापापम, एउटा पाप हुन्छ अरे, एउटा महापाप हुन्छ, ठुला ठुला पापहरू पनि नाश भएर जाँदछन्, विनाश भएर जाँदछन्, त्यो म बताउँछु भनेर एउटा कथालाई अब जोड्नुहुन्छ। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः। हे राजन, अगाडि कुनै चन्द्रवंशमा, राम भगवान तपाईँ सूर्यवंशमा जन्मिनु भएको, कुनै चन्द्रवंशमा एकजना द्युतिमान नाम गरेका राजा थिए। धनधान्यहरू सबै परिपूर्ण थियो र त्यो द्युतिमान नाम गरेको राजाको नगरमा एकजना वैश्य बस्दथे, सेठ बस्दथे, अत्यन्त धनी, पैसै पैसा भयो, पैसा त कति हो कति हो अथाह थियो, धन सम्पत्ति त कति हो कति अथाह छ। ती राजाको नगरमा बस्ने द्युतिमान नाम गरेको राजा थिए, चन्द्रवंशमा जन्मेका, तिनैको राज्यमा बस्नेवाला एकजना सेठ, एकजना प्रसिद्ध व्यापारी, सबैभन्दा धनी थिए, जसको नाम पनि थियो धनपाल इति प्रोक्तः, धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः। धनी भएर पुण्यकर्ममा जानेवाला कम छन्, किनकि उनीहरूलाई पनि सङ्गत चाहियो, उनीहरूलाई पनि सद्गुरु चाहियो। धनी भएर गलत चिजहरू गर्ने, गलत चिज मात्रै खाने त्यतातिर त धेरै होलान्, सबैको नाम अनुसारको काम हुँदैन। अहिले त नाम अनुसारको काम त अहिले झन् कलियुगमा छँदै छैन, जति नै नाम बढिया बढिया राखे पनि नाम अनुसारको काम धेरैको हुन सक्दैन। तर उनको चाहिँ नाम त्यतिखेर सार्थक थियो, कस्तो भन्दा धनपाल, धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः। त यी धनपाल नाम गरेका वैश्य कस्ता थिए त भनेर भन्दा सम्पत्ति टन्न थियो, यी वैश्य थिए, व्यापारी थिए, पुण्यकर्ममा सधैँभरि लागिरहन्थे। प्याउशाला बनाएका थिए यिनले ठाउँ ठाउँमा, गौशालाहरू बनाएका थिए ठाउँ ठाउँमा, यज्ञशालाहरू बनाएका थिए ठाउँ ठाउँमा, मठ मन्दिरहरू बनाएका थिए, पोखरीहरू खनाएका थिए, पाटी पौवाहरू बनाइरहन्थे। यिनीसँग भएको पैसाले यिनै सत्कर्महरू गरि नै रहन्थे। यी धनपाल वैश्य विष्णु अनि प्रपासद्यार्तयन्त च तडाग रामकारकः। पैसा भएर, सम्पत्ति भएर, धन भएर यज्ञशाला बनाउँदै हिँड्नु, प्याउशाला बनाउँदै हिँड्नु, गौशाला बनाउँदै हिँड्नु, त्यसैले त उनको नाम सार्थक भयो। पुण्यकर्म पनि गरे, सम्पत्ति पनि थियो, फेरि कतिको धन भएर दान पनि गर्नेवाला हुन्छन्, तर विष्णु भक्ति परायण भगवानका भक्त चाहिँ हुँदैनन्। फेरि सम्पत्तिवाला व्यक्तिहरू कोही कोही, सबै होइन। त विष्णु भक्ति परायण, विष्णु भक्ति परायण चाहिँ सबैजना हुन सक्दैनन्। तर यी कस्ता थिए त? धनपाल नाम गरेका पैसा भन्दा सम्पत्ति पनि थियो, दान पनि उत्तिकै गरेका थिए, यज्ञशाला, प्याउशाला, गौशाला, दिनदुखी, पाटी पौवा, मठ मन्दिर सबै बनाएका थिए। सँगसँगै अर्को यिनको एउटा ठुलो गुण राम के थियो भन्दा विष्णु भक्ति परशान्त तस्यासन पञ्चपुत्रका, यी भगवान विष्णुका परम भक्त थिए। ल यिनी के थिए? भगवान विष्णुका अति नै परम भक्त थिए यिनी, र विष्णुको भक्तिमा तल्लीन हुँदथे। किनभने विष्णुको भक्ति पनि अनि दान पनि अनि धन पनि, यो चाहिँ सबैभन्दा श्रेष्ठतम कर्म हो सज्जन। यी तिनवटा कर्महरू, यी तिनैवटा गुणहरू हामीमा आउनु भनेको सबैभन्दा सर्वोत्तम पनि हो। त्यसैले यी धनपालमा चाहिँ यी तिनवटा गुणले यिनी प्रसिद्धि पाएका थिए। अरू पञ्चपुत्र कहाँ पाँचजना छोराहरू थिए, जसको नाम के थियो भन्दा द्युतिमान, मेधावी, सुकृति, सुमना र कान्छा छोरा जसको नाम थियो, पाँचौँ छोरा कान्छा छोरा थियो जसको नाम थियो धृष्टबुद्धि। पञ्चमो धृष्टबुद्धि सह महापापरता सदा वारस्त्री सङ्गनिरतो विटगोष्ठी विशारदः। पाँचौँ नम्बरको छोरो थियो जसको नाम थियो धृष्टबुद्धि। यो धृष्टबुद्धि चाहिँ कस्तो भयो भने पिताजीको यत्रो सम्पत्ति, अरू चारजना छोराहरू ज्ञानी छन्, पिता जस्तै छन्, यज्ञशाला बनाउने, धर्मशाला, प्याउशाला बनाउने सबै छन्, तर एउटा छोरो चाहिँ खराब भएर निस्क्यो। ऊ चाहिँ के गर्थ्यो त भन्दा पाँचौँ पुत्र धृष्टबुद्धि भन्दा भन्दा ऊ पाप कर्ममा लागि नै रहन्थ्यो, किनभने ऊ अलिकति चतुर पनि थियो, व्यसनमा आसक्ति रहन थाल्यो। अरू सबै चारैजना दाजुभाइ ती धनपालका छोराहरू धर्म गर्ने, पुण्य गर्ने, सेवा गर्ने, सत्कर्म गर्ने गर्छन्, ऊ चाहिँ व्यसनमा फसियो जीवन। अनि त्यस पछाडि के भयो त भन्दा यसले के के गर्यो अरे त भन्दा यहाँ भन्नुभयो गुण्डाहरूको सङ्गत गर्थ्यो, जुवाडेहरूको सङ्गत गर्थ्यो, मदिरा पिउने व्यक्तिहरू कहाँ छन् खोजी खोजी जान्थ्यो, अनि जहाँ जहाँ सुरा सुन्दरीहरू छन् त्यहाँ खोजी खोजी गएर ऊ जान्थ्यो। अनि यो हुँदा हुँदै यस्ता व्यक्तिहरूले सबैभन्दा पहिले के गर्न थाल्दछन् त भनेर भन्दा यहाँ बताउनु भयो, देवताहरूको अपमान गर्न थाल्दछ। देवताको अपमान गर्ने कोही होइन, जो व्यसनमा गयो, जो मदिरामा अनि जो कुमार्गमा लागेको छन्, यस्ता व्यक्तिहरूले पहिलो नम्बरमा देवताहरूको निन्दा गर्न थाल्दछ, धर्मको निन्दा गर्न थाल्दछ। यहाँ यही लेख्नु, दूता दिव्यासनासक्तः परस्त्रीरतिलालसा न देवान्नातिथीन् वृद्धान् पितॄन् सैव द्विजान्नपि। अतिथीन् वृद्धान्, आएका अतिथिहरूलाई पनि अपमान गर्न थाल्यो। गाउँका बुढाबुढीहरू र मान्यजनहरूलाई पनि उसले ए केही होइन भनेर अवहेलना गर्न थाल्यो, निन्दा गर्न थाल्यो। पितृहरूको त सत्ता हुँदै हुँदैन, ब्राह्मणहरूलाई त उसले के मान्थ्यो, मान्दै मान्दैन थियो, किनकि उसको अभक्ष भक्ष थियो। यहाँ यही भन्नुहुन्छ, अभक्ष भक्षक भएको हुनाले उसलाई के थियो त भन्दा उसले नराम्रा चिज खाँदा खाँदै खाँदा खाँदै नराम्रा चिज खाँदा खाँदै कहिले भक्षक खाने चिजलाई नै उसले अभक्ष सम्झ्यो। अब यी सबै कुराहरू जाँदा जाँदै भक्ष अभक्ष खाँदा खाँदै उसलाई यो केही व्यक्तिहरूको सङ्गत पनि त्यस्तै र कहिले पनि राम्रा चिजहरू उसले खान छोड्यो। यही कुरा यहाँ बताउनु भयो। पापः सुरापानरतः सदा, अरू चिज त मन नै नपर्ने उसलाई, केवल चाहिने भयो केवल मांस मदिरा मिट। अनि देवताहरूको पनि निन्दा गर्ने, ब्राह्मणहरूको निन्दा गर्ने, परपाहुनाहरूको, इष्टमित्रहरू, अतिथिहरूको निन्दा गर्ने, यतिसम्मको निज भयो, यतिसम्मको खराब भयो यो छोरो, राजा धनपालको छोरो। उनले भने यो त मेरो सम्पत्ति स्वाहा पार्न होइन, मेरो पुण्य सक्न आएको रहेछ, पुण्य सक्नेवाला छ, त्यस कारणले गर्दा यसले के गर्दो रहेछ भनेर हेर्दै जाँदा बाबुका सम्पत्ति स्वाहा पार्दै जे पाए चिज खाँदै जे पाए चिज बोल्दै हिँड्न थाले पछाडि धनपाल नाम गरेका वैश्यले भने अब यसलाई म एकचोटि हेर्नु पर्यो भनेर हेर्दाखेरि त पहिले त सुन्दै मात्रै थिएँ, ए चौबाटोमा जान थाल्यो। चौबाटोमा जाँदा गएर जसका सुन्दर स्त्रीहरू छन्, आफ्नी पत्नी पनि थिए, सायद राजाको छोरो बिहे गरेको थियो, तर उसले आफ्नो पत्नीलाई छोडेर अरूका पत्नीहरूसँग जिस्किँदै हिँड्ने, चौबाटोमा घुमिरहने। बाबुले जब यो दृश्य देखे, आइन्दा मलाई घरबाट यसलाई आजै निकालिदिन्छु। पित्रा निष्कासितो गेहा परित्यक्तस्य बान्धवै स्वदेहभूषणान्येव स्वयं नीतानि तेन वै। यसलाई के गर्छु, आजै घरबाट यसलाई निकालिदिन्छु, यसका बन्धुबान्धवहरूलाई पनि म के गरिदिन्छु, यो त सबैको प्रति हीन भयो, यस्तो पुत्रलाई घरमा राख्न मिल्दैन, किनकि यसले यति नीच कर्म गर्यो कि चौबाटोमा बसेर पराय स्त्रीहरूलाई जिस्काउने, जसका पाए त्यसका स्त्रीहरूलाई अँगालो मारिदिँदै हिँड्ने। यो पिताजीले दृश्य देखेपछि अब मैले यसलाई घरमा राख्न मिल्दैन। यस्ता व्यक्तिलाई देखेर अरू व्यक्तिहरू पनि बिग्रिन्छ, अरू पनि समाज बिग्रिन्छ भनेर घरबाट पिताजीले निकालिदिए, त्यागिदिए। छिछि दुर्बुद्धि, त आजदेखि यो राज्यमा बस्न पाउँदैनस्, त जा यहाँबाट भनेर राजाले के गरिदिए, निकालिदिए। ल हेर्नु, आफ्नो पुत्र भनेर संरक्षण गरेर राखेनन्, किनकि पुण्य सकिन लाग्यो। अब कहाँ जाउँ, के खाउँ, शरीरमा राम्रा कपडा छैनन्, किम करोमि को गच्छामि केनोपायेन जीव्यते। अब के उपाय गरेर खाउँ, कहाँ जाउँ भयो यो धृष्ट बुद्धि, किनकि बुद्धि नै यसको धृष्ट, हेर्नु ल अर्थ पनि धृष्ट बुद्धि, बुद्धि भ्रष्ट भएपछि यही हो। तर सज्जन, एक दिन के भयो त भनेर भन्दा अब त काहीँ चोरी गर्न थाल्यो, काहीँ डकैत गर्न थाल्यो, कतिपल्ट पकडे पकडे यसलाई तस्करलाई, कतिको घरमा चोरी गर्दै गरेको हुन्छ, कतिको घरमा डकैती गर्दै गरेको हुन्छ, कतिचोटि यो धृष्ट बुद्धिलाई पकडे पकडेर यसो हेर्छन्, हेर्दाखेरि त राजाको छोरो, ओहो लु हुँदैन हौ, यो त राजाको छोरो रहेछ भनेर छोडिदियो हुन्छ नि त। किनकि राजा असल थिए, राजा धनपाल त उनी त ठिकठाक थिए उनी।
त्यत्र धर्मात्मा राजाको छोरो रहेछ, अलिअलि चोरेर केही पनि गर्दैन। पिताजीको इज्जतले गर्दा सबैले छोडिदिए। हेर्नु, मातापिताको इज्जत, ठुला व्यक्तिहरू बुबा आमा आफ्ना मातापिता पनि ठुला भयो भने इज्जत कति बढ्दो रहेछ, गौरव कति बढ्दो रहेछ। राजाको नामले नि, धनपालको नामले नि छोरालाई छोडिदिन्थे अरे, चोरी डकैती गरे पनि छोडिदे, हे राजाको छोरो भने। त्यतिसम्मका गौरव थिए र त्यतिखेर ती धनपाल त्यो नगरमा। पुनर्बद्ध पुनर्मुक्त पुनर्मुक्त ससम्भ्रमै धृष्टबुद्धिर्दुराचारो निबद्धो निगडैर्दृढै निगडै दृढै। ल हुँदैन, यी त पितृगौरवात्, यिनका बुबा त साह्रै धर्मात्मा हुनुहुन्छ, यहाँ यत्रो प्याउशाला बनाइदिनु भएको छ, यहाँ गौशाला बनाउनु भएको छ, ल हुँदैन है हामीले भनेर कति ठाउँ पक्रिन्थे छोडिहाल्थे, पक्रिन्थे छोडिहाल्थे त्यो धृष्ट बुद्धिलाई। अब एक दिन त के भयो भनेर भन्दा यति धेरै उधम मचायो, चारतिरबाट यो सम्हाल्नै नसक्ने भए पछाडि चारतिरबाट मान्छेहरूले बाँधेर हथकडीहरू लगाएर राजाको अगाडि लगेछन्, धन राजाको अगाडि। अनि त्यस पछाडि गएर राजाको अगाडि लगेर धृष्टबुद्धिलाई लगेर राजा भए ठाउँमा पुर्याइयो। अनि राजा भनेका को थिए त भन्दा त्यो देशका राजा भनेका त चन्द्रवंशमा जन्मेका द्युतिमान नाम गरेका राजा थिए। द्युतिमान राजाकामा लगेर पुर्याइसके पछाडि द्युतिमान राजाले पनि देखे, यो त धनपाल वैश्यको छोरो, हाम्रो यो नगरकै सबैभन्दा, यो राष्ट्रकै सबैभन्दा धेरै धनीको छोरो हो यो। र ती राजाले पनि के भनेछन् भने पिताजीले गौरव बढाएका छन्, एकचोटि उनकै बुबालाई सोधौँ, जे भन्छन् त्यही गर्ने भनेर बुबालाई उपस्थित गराइयो। अनि सोधैछन्, यो तपाईँको छोरो अत्यन्त यस्तो अपराधी भयो, तस्कर भयो, यसलाई हामीले के सजाय दिउँ, के दण्ड दिउँ भनेर भन्दा पिताजीले धनपालले भने, सुन्नु, यो छोरालाई मैले घरबाट निकालिदिइसकेको, अझै पनि अपराध गर्यो, चोरी डकैती गर्यो भने यसलाई कुर्ता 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 गर्नु, पिट्दा पिट्दा गर्नु, यसलाई ठुल्ठुला कोराहरूले पिटेर बार बार पिटाएर यो अपराधी हो, यसलाई यो राज्यबाट निकालिदिनु भनेर, देश निकाला गरिदिनु भनेर राजालाई नै जिम्मेवारी दिनु। हेर्नु त, मेरो छोरो, यसलाई नकुट्नु भनेर। सज्जन, त्यसैले सङ्गत त्यस्ता व्यक्तिहरूको गर्नु, हामीले पनि साथ त्यस्ता व्यक्तिहरूको गर्नु, दुई शब्द राम्रो सुन्न पाइयोस्, दुई शब्द राम्रा सुन्न बोल्न बोलेको सुन्न पाइयोस्। त्यस्ता व्यक्तिलाई देखेर पनि कहिलेकाहीँ हामीमा के होस् त भन्दा हाम्रो बोलीमा, हाम्रा वचनमा, हाम्रा व्यवहारहरूमा, हाम्रा दैनिक जीवनहरूमा केही न केही परिवर्तन होस् न हाम्रो जीवन। त्यस्ता व्यक्तिहरूको सँग पो सङ्गत गर्नुपर्दछ। यो मेरो छोरो होइन, मैले यसलाई निकालिदिइसकेको थिएँ, फेरि पनि चोरी डकैती अपराधी गर्दछ भने यसलाई यो देशबाटै निकालिदिनु र यसलाई ठुल्ठुला कोरा ल्याएर, मुङ्ग्रा बाँस ल्याएर यसलाई मार्नु पिट्नु भनेर पिताजीले नै आदेश दिए। नस्तातव्यं हि मन्दात्मा मस्त्वया मध्ये सगोचरे एवमुक्त्वा ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगाम भयातस्य गतौ शोगहनं वनम्। अनि राजाले के गर्दै त भन्दा त्यो सहरबाट त्यसलाई कुट्न लगाएर त्यो दुराचारीलाई, त्यो धृष्ट बुद्धिलाई निकालिदिए। अब निकालिदिएपछि त के भयो त भनेर भन्दा अब त ऊ घनघोर जङ्गलमा गयो, भोक प्यासले पीडित भएको थियो, भड्किन्थ्यो, कहिले वनमा गयो, अब घरेलु चितुवा मार्न थालेछ, कहिले काँचै खान थाल्यो त्यसले मारेर। अब के गर्ने त, खानु त पर्यो, भोक त लाग्यो। त्यो निर्जन वनमा गएर सिंहवनी जघानाशो मृगशूकर चित्तलान, मृग मार्न थाल्यो। उहाँ गएर चितुवाहरूलाई मार्न थाल्यो, तिनीहरूकै मासु खान थाल्यो। अनि कहिले पशु मार्छ, कहिले पक्षी मार्छ, कहिले चकोर पक्षी मार्छ, कहिले मयुरहरूलाई मार्छ, कहिले काँडा, कहिले तित्रा चरोहरूलाई मार्छ, कहिले खरायो मार्छ। यस्तो क्रूर स्वभाव भएर त्यो काँचै मार्दै खाँदै हिँड्न थाल्यो। काँचै मार्दै खाँदै हिँड्न थाले पछाडि त्यो पूर्व जन्ममा गरेको पुण्य होला, अपराधी नै थियो त्यो धृष्टबुद्धि। पूर्व जन्ममा त्यस्तै कुनै पुण्य गरेको थियो कि बा? एक दिन उसको भाग्योदय हुने बेला भयो, खाँदैछ काँचै तित्रा भँगेरा चराचुरुङ्गीहरू यी मार्दै, पशु जनावरहरू मार्दै खाइराखेको छ।
खाँदा खाँदै खाँदा खाँदै एक दिन के भयो त भनेर भन्दा पाप रूपी समुद्रमा डुबेको थियो, यो महापापमा डुबेको थियो पापले गर्दा। र एक दिन रात दिन शोकले अत्यन्त पीर लिँदै लिँदै कुनै जन्मको पुण्यको प्रभावले होला एकजना ऋषिको आश्रममा पुगेछ। त्यही घनघोर जङ्गलमा एकजना ऋषि तपस्या गर्नुहुन्थ्यो। ती ऋषिको नाम थियो कौडिन्य ऋषि। कौडिन्याश्रमः पदं प्राप्त पुण्यवशात् क्वचित् दुःख शोक समाविष्ण चिन्तयन सोऽप्यहर्निशम्। कौडिन्यस्याश्रमः पदम। कौडिन्य ऋषिको आश्रममा पुग्यो। दुःख पीर चिन्ता भोकै प्यासै भएर कौडिन्य ऋषिको आश्रममा पुग्दा कौडिन्य ऋषि चाहिँ के गर्नुहुँदो रहेछ, आश्रममा हुनुहुन्न रहेछ। उहाँ चाहिँ वैशाख स्नान गर्नुहुँदो रहेछ, आफ्नो आश्रममा हुनुहुन्न थियो। अब ऊ पनि भोक प्यासले बडा दुखी थियो। यसो विचार गर्यो, यहाँ केही न केही खान पाइने हो कि, केही न केही पाइन्छ कि यो आश्रममा भनेर यसो गएर बसेको थियो। कौडिन्य ऋषि पनि गङ्गा स्नान गर्नुहुँदो रहेछ। वैशाख महिनाभरि वैशाख स्नान गर्न बाहिर तलाउमा जानुहुँदो रहेछ। नजिकै गङ्गाजी हुनुहुन्थ्यो, गङ्गा स्नान गर्न जानुभएको थियो। माधवे मासि जाह्नव्यां कृतस्नानं तपोधनं आशसा धृष्टबुद्धि शोकभारेण पीडितः। वैशाख महिनामा जाह्नवी गङ्गामा स्नान गरेर फर्केर आउँदै हुनुहुन्थ्यो। फेरि यस्ता ऋषि कस्तो कौडिन्य ऋषि, तपस्या नै जसको धन हो। र त्यस पछाडि गएर आउनुभयो। अनि आएर कौडिन्य ऋषिले आफ्नो आश्रममा आफूले त्यो स्नान गर्दाखेरि लगाएका कपडा, चिसा कपडा, लगौटीहरू, कपडाहरू यसो टाङ्नु भएको थियो। त्यो लगौटीहरू, आफ्ना कौपिन वस्त्रहरू, भित्रका कपडाहरू लगेर टाङ्नु भएको थियो। अनि के भएछ भने ऊ पनि ऋषिको आश्रममा गएर बस्यो। ऋषिले आएर कपडा स्नान गराएर भित्र तपस्या नै धन थियो, कोही आयो होला भन्ने लाग्यो। तर उसले के गर्यो त भनेर भन्दा अहिले हात पनि जोडेको थिएन, नमस्कार पनि गरेको थिएन, केही खान पाइन्छ कि, भोकै छु भन्दै भन्दै त्यो ऋषिको आश्रममा आएको। ऋषिको त्यो लगौटीबाट, कोपिन वस्त्रबाट तप तप पानी चुइँदो रहेछ कपडाबाट। तद्वस्त्र बिन्दु स्पर्शेन गत पापमा हताशु। यहाँनिर भन्नुहुन्छ कि त्यो कोपिन वस्त्रबाट तप तपै पानी चुइँदाखेरि, किनभने उहाँले स्नान गरेर आउनुभएको थियो वैशाख स्नान, अनि त्यो पानी चुइँदाखेरि त्यो पानीको थोपा चुइएको पानीको थोपाको अलिअलि जलको त्यो छिटका चाहिँ त्यो दुष्ट धृष्ट बुद्धिको शरीरमा परेछ, त्यो पापीको शरीरमा पर्यो। त्यो पापीको शरीरमा तप तप त्यो पानीले उसले गङ्गा स्नान पनि गरेको होइन, वैशाख स्नान पनि गरेको होइन, पापी छ, त्यस्तो अपराधी छ, त्यस्तो खाएको छ, अघि सुनिहाल्नुभयो, जे भेट्यो त्यही खाएको छ उसले। तर भयो के त भन्दा तप तपी त्यो पानी चुइँदै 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 गर्दा त्यो पानीको जलको छिटका उसको शरीरमा पर्ने बित्तिकै ऋषिको अगाडि हात जोड्न थाले। ल हेर्नु, पुण्य यही त हो भाग्योदय अरे क्या। कुन जन्मको कारणले गर्दा ऋषिको आश्रममा गयो यो यहाँ भन्नुहुन्छ क्या। पुण्यवशात क्वचित, किनभने पुण्यको कारणले गर्दा मात्रै ऋषिहरूको सङ्गत पाइन्छ, असलमा साधु सन्त आचार्यहरूको सङ्गत पाइन्छ। एउटा ऋषिले स्नान गरेको त्यो पनि कपडाबाट चुहिएको जलको छिटका उसको शरीरमा पर्ने बित्तिकै तद्बिन्दु स्पर्शेन गत पापमु हताशो भए, पाप जति गइहाल्यो। किनकि पाप गए पछाडि मात्रै उसले ऋषिहरूलाई हात जोड्छ, भगवानको अगाडि साष्टाङ्ग गर्छ, भगवानलाई शिर झुकाउँछ, मातापितालाई सम्मान गर्छ। जसको जीवनमा पापहरू बाँकी छन्, पापै पाप छ। हेर्नु, पाप भनेको हिजोको पनि हो, योभन्दा अगाडिको जुनीको मात्रै होइन। हिजो अस्तिसम्म मांस मदिरा मिट खानेवाला, देवताहरूलाई नमान्नेवाला, अहिले लेखेको छ त धृष्टबुद्धि। त्यसै बाबाले घरबाट निकालिदिएका थिएनन्, उसका पिताले उसलाई त्यसै निकालेका त होइनन् उसलाई। त्यस कारणले गर्दा त्यो पाप नै बाँकी थियो। तर आज पाप सकियो भनिदिनु भयो। के भएर पाप सकियो त भन्दा वैशाख स्नान गरेको त्यो ऋषिको कपडाको लगौटीको कौपिन वस्त्रको जलको छिटका पर्यो। ल हेर्नु, तब त ऊ हात जोड्न थाल्यो। तद्वस्त्र, तद्वस्त्र भनेको भित्री वस्त्र, तद्वस्त्र बिन्दु स्पर्शेन गत पापमा हताशो, पाप जति गयो अरे अब रुन पो लाग्यो अरे। ल असल सङ्गत भयो भने व्यक्ति रुन थाल्छ, कहिले खुसीले रुन्छ, कहिले भगवानको अगाडि रुन्छ, परमात्माको अगाडि रुँदछ।
त्यस कारणले गर्दा उता ऋषिको अगाडि बसेर रुन थाल्यो अरे। कौडिन्यास्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलि। त्यो गङ्गाजलको स्पर्शले नि अशुभहरू नाश भए, पापहरू नाश भए। धृष्टबुद्धि त कौडिन्य ऋषिको अगाडि उभिएर दुवै हात जोडेर रुँदै भन्न थाल्यो। धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यद् भवेत् आजन्मकृत पापस्य नास्ति वित्तं ममाधुना। हे ऋषिवर, हे ब्रह्मन, बिना मेहनतले धन खर्च नगरिकन हुन सक्ने कुनै तेरो त्यस्तो प्रायश्चित्त छ भने मलाई बताइदिनु न। जन्मदेखि लिएर पाप गर्ने पापी मेरो शरीर हो, यतिखेर पटक्कै मलाई बाँच्न मन छैन, तर मसँग केही न केही प्रायश्चित्त मैले गर्नुपर्छ, त्यसको लागि मसँग धन छैन भनेर रुँदै रुँदै म प्रायश्चित्त कसरी गरौँ गुरुवर, हे ऋषिवर, मेरो मोक्ष कसरी होला, मेरो गति कसरी होला, म कहाँ जाउँ, म के गरौँ, म पापको प्रायश्चित्त गर्न चाहन्छु भनेर कौडिन्य ऋषिलाई उसले हात जोड्दै प्रायश्चित्तम वद ब्रह्मन। एकैचोटि त्यो जलको छिट्का परेपछि उसले अरू केही सोधेन। तपाईँको नाम के हो, तपाईँको घर कहाँ हो, तपाईँको जात कुन हो, तपाईँको धर्म कुन हो, यो सोधेन। व्यक्तिले उसले सोधे, हे ब्राह्मण, म पापको प्रायश्चित्त कसरी गरौँ भने, पापको प्रायश्चित्त गर्ने उपाय के छ मलाई त्यो सोध्नुहोस् भने। तर यहाँनिर कति राम्रो कुरो वशिष्ठ गुरुले रामलाई गर्नुभयो, राम त्यसलाई त्यो पापको प्रायश्चित्त गर्ने पनि किन त्यो सोच आयो त भन्दा, आजसम्म त जुवा, मांस, मदिरा, तित्रो, किरा, फट्याङ्ग्रा, मृग सबै मार्दै खाँदै हिँडेको थियो भन्दा त्यो गङ्गाजलको स्पर्श, म पापी हुँ, मैले यस दिन खाएँ, मैले यस्तो गरेँ, हे ऋषिवर मेरो कल्याणको उपाय बताउनुहोस्, म अब प्रायश्चित्त गर्न चाहन्छु। प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यद भवे आजन्मकृत पापस्य नास्ति वित्तं ममाधुना। हे ऋषिवर, मलाई हजुरले यस्तो प्रायश्चित्त बताउनुहोस् जसमा एक पैसा पनि खर्च नहोस्, धन पटक्कै छैन मसँग, त्यस कारणले गर्दा पैसा नगरिकन प्रायश्चित्त हुने त्यस्तो विधि छ, त्यस्तो कुनै नियम छ भने मलाई बताइदिनु, हैन, त्यस्तो कुनै विधि छ, त्यस्तो कुनै नियम छ भने मलाई बताइदिनुहोस् भनेर यिनले भन्दा तब ऋषिले भन्नुभयो, ऋषिर्वाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः। ऋषिले यसो विचार गर्नुभयो, वैशाख महिनामा यो आइपुग्यो, म गङ्गा स्नान गरेर आएँ, अब यसलाई के बताइदिनु, पैसा छैन, प्रायश्चित्त गर्छु, म अपराधी हुँ भनेर रुन्छ। ऋषिले भन्नुभयो, सुन भाइ, जुन काम गर्नाले तेरो पाप नाश हुन्छ त्यो कुरो तँलाई म भन्दछु, एकाग्र भएर सुन, जसमा एक पैसा पनि खर्च लाग्दैन, यसैले नै तेरो कल्याण गर्दछ। बोले कि मलाई बताइदिनुहोस् भनेर भन्दा ऋषिले भन्नुभयो, वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः। त यो संसारको मोहबाट त डुबेको रहेछस्, त मांस मदिरा, जुवा, तास, स्त्री, यसमा त पुरै डुबेको रहेछस्, तेरो मोह यसमा गाँसिएको रहेछ। यो मोहबाट मुक्त हुनको लागि अब यही वैशाख महिनाको शुक्ल पक्षको एकादशी आउँदैछ, जुन एकादशीको नाम हो मोहिनी एकादशी। पैसा खर्च लाग्दैन, गङ्गा स्नान गर्नु, भगवान नारायणको पूजा गर्नु, रात्रिमा जागरण गर्नु, तेरो कल्याण हुन्छ, पैसा खर्चै लाग्यो। योभन्दा अरू तेरो उपाय कुनै पनि छैन। जो मोहमा डुबेको छ, जो मोहमा गाडिएको छ, जो मोहमा आसक्त भएको छ, त्यस्ता व्यक्तिहरूको लागि, तेरो लागि जन्मैदेखिका पापहरू नासिएर जाउन्, जन्म जन्मान्तरका बहुजन्मार्जितान्येषा मोहिनी समुपेशिता। एक जुनीको होइन यो, अहिलेको मात्र होइन, तर अगाडिका जुनीका पनि पापहरू थिए भने तेरो यही एकादशीको व्रत गर्नु। सुमेरु पर्वत जस्ता ठुला ठुला पापहरू पनि छन् भने यी पापहरू पनि के गरिदिन्छन्, नासिएर जान्छन्, यी पापहरू पनि समाप्त भएर जान्छन्। त्यस कारणले गर्दा पहिले पहिलेका जन्मका अर्जित गरेका पापहरू पनि समाप्त हुन्छन्, यसमा कुनै धन खर्च लाग्दैन। हे धृष्टबुद्धि, त अर्काको धनमा, अरूका स्त्रीहरूमा, अर्काको वैभवमा, जुवा तास मांस मदिरामा अरूलाई नै मारेर रमाउने मान्छे रहेछस्। अब तँलाई पाप प्रायश्चित्तै गर्न मन लाग्यो भने मोहिनी एकादशीको व्रत गर। उसले त्यो ऋषिले त्यो गङ्गा जल स्पर्श हुने बित्तिकै उसले भन्दै गयो, आजदेखि म हत्या गर्दिनँ, आजदेखि म काटमार गर्दिनँ, अब मैले जति अपराध गरेको छु त्यो प्रायश्चित्त बताउनुहोस् भन्यो उसले। हेर्नु, त्यस कारणले गर्दा अब मलाई यहाँबाट निकालिदिनुहोस्, अब मलाई यहाँबाट मुक्ति गराइदिनुहोस् भनेर भन्दा त्यस पछाडि उहाँले कौडिन्य नाम गरेका ऋषिले त्यो धृष्टबुद्धिलाई यही व्रतको विधानहरू बताइदिनु भयो। अनि उसले पनि ऋषिको कुरो सुनेर अत्यन्त मन प्रसन्न भयो र एकादशीको व्रत गर्यो। एकादशी भनेको मन प्रसन्न भएरै गर्ने हो। कतिको मन प्रसन्न भएन एकादशीको व्रत नगर्ने। अघि मैले भने नि, वस्तुलाई हटाइदिने, वस्तु ती होस् क्या। कतिजना भन्नुहुन्छ नि, जस्तो उदाहरणको लागि एकादशीका दिन सबैले एकादशीको व्रत गर्नुहुन्न। एकादशीका दिन तपाईँको एकादशीको व्रत होला, तर सामुन्नेमा बसेको एकादशीको व्रत छैन। उसले दाल पकाएको छ बढिया तरिकाले, भात पकाएर खाएको छ, हैन, बुन्याहरू अगाडि लिएको छ, मिठाईहरू अगाडि लिएको छ, सागसब्जीहरू आइटम आइटमको बनाएको छ। तपाईँ पनि छेउमा हुनुहुन्छ, तपाईँ चाहिँ आलु उसिनेर खाँदै हुनुहुन्छ, तरुल उसिनेर खाँदै हुनुहुन्छ। अब सामुन्नेमा बसेकोले धेरैवटा आइटम निकालेको थियो भने तपाईँले के भन्नुहुन्छ, आज मेरो चाहिँ एकादशी, यो आइटम देखाएर नखान, मलाई देखाइ देखाइकन आफैलाई खाउँ खाउँ लागिसक्यो भनेपछि त्यो तपाईँको मन हटेको रहेनछ वस्तुबाट। त्यसैले साँचो एकादशी हो भने तपाईँको अगाडि दुनियाँ थोक किन नखाउन्, तपाईँ त्यो प्रति कुनै लालसा नहुनु, त्यसलाई आजै खान्छु, त्यो जिब्रोलाई जितम सर्वम जितेर चाहिँ। त्यसैले त्यो रसलाई जित्नु, त्यो स्वादलाई जितिदिनु क्या, केही फरकै नपर्नु। दुनियाँ आइटम मान्छेले खाउन् केही फरक नपरोस् क्या, एक त्यस्तो पो त एकादशी। किनकि तपाईँ विष्णुमा समर्पित हुनुभयो, तपाईँ श्री कृष्णमा समर्पित हुनुभयो, नारायणमा समर्पित हुनुभयो भने कुनै वस्तुले कसैले खाएका चिजले असर नै नगरोस्। अरूले खाएका चिजहरूप्रति तपाईँको आसक्त होइन, अनासक्त भाव रहोस्। त्यसैले वस्तुबाट मनलाई हटाउनु चाहिँ असलमा सच्चा वैराग्य हो, सच्चा भक्ति हो, सच्चा व्रत हो। पानी मात्रै खाएर चित्त बुझाउने पनि हुनुहुन्छ एकादशीमा, फल मात्रै खाएर पनि प्रसन्न हुने हुनुहुन्छ। कतिजना बिहान पाँचैवटा फापरका रोटी खाएर पनि अनुहार उज्यालो हुँदैन, मन प्रसन्न हुँदैन। फेरि दुई चारवटा फल खायो, फेरि दुई चारवटा खाइरह्यो, चिया खाइरह्यो, कफी खायो, मन कतिको प्रसन्न छ। व्रत गर्नुभन्दा पहिले मन प्रसन्न हुनुपर्दछ। त्यसैले सामुन्नेमा बसेका व्यक्तिले जे खाउन्, सबैले एकादशी गर्दैन। त्यसैले जुन दिन मन प्रसन्न भएन त्यो दिन मैले व्रत गरेको छु नभन्नु, हल्का चिज खानु, बरु खानु, मनलाई प्रसन्न बनाउनु। प्रसन्न चित्ते परमात्मा दर्शनम। त यो पनि के भयो त भन्दा इति वाक्यम मुनिम श्रुत्वा धृष्टबुद्धि हर्षन हृदय, उसको हृदय नै हर्षले गदगद भयो। अरे अब एकादशीको व्रत गर्छु, एक दिनको व्रतले मेरो कल्याण हुँदो रहेछ, एउटै मोहिनी एकादशीको व्रतले मैले जीवनभर गरेका मोह, किनभने हेर मलाई पिताजीले कति माया गर्नुभयो, मैले त्यो देखिनँ, तर म सुरा सुन्दरीहरूमा मैले मोह राखेँ, यही मोहको कारणले गर्दा आज म यो आसक्तिमा फसेको छु। ऋषिले एउटै एकादशीको व्रत गर्नु भन्नुभएको छ, यही एकादशीको हृदय हर्षयन हृदयलाई प्रसन्न बनाएर उसले एकादशीको व्रत गर्यो। आजको यो महात्म्यबाट अब सुन्नु, उसले यो एकादशीको महात्म्यको व्रत गर्यो। हामीले एउटा कुरो के लिनुपर्छ भने एकादशीको आशय भनेको मन प्रसन्न हो। एक दिन पानी मात्रै दुई चारवटा स्याउ खाएर एउटा फापरको रोटी मात्रै खाएर खानै मन लाग्यो भने धेरै नखानु क्या, आशय यो होइन। खानु व्रतको दिन पानी खानु, फल खानु, फापरका एउटा दुईटा रोटी खानु, अब पाँचवटा छवटा फापरका रोटी खाएर यो पेटलाई त रेस्ट भएन एक प्रकारले। आज हामीले पानी मात्रै खायौँ, फलार मात्रै खायौँ, हल्का चिजहरू खायौँ, 2-3 घन्टामै पछि, अरू दिन पत्दैन, मन पनि प्रसन्न हुन्छ नि, कहीँबाट हानि छैन, कहीँबाट नोक्सानी नै छैन, कहीँबाट नोक्सान हानि भन्ने चिज छँदै छैन। मन प्रसन्न हुनुपर्छ। बोले के इति वाक्यम मुनेर श्रुत्वा धृष्टबुद्धि हर्षन् हृदि। त्यसैले आजैदेखि हामी अब एकादशीको व्रत आज बस्न तयार भएका छौँ। यो संसारको मोहमा डुबेका छौँ, कति मदिराको मोहमा, कति पत्नीको, कति परास्त्रीको, कति धन सम्पत्ति, कति जुवातास, यो सबै मोह होइन। योबाट मुक्त गराइदिनेवाला को हो त भनेर भन्दा यही एकादशी त हो। मोहिनी एकादशी, यसलाई हीन, यसलाई नाश गराइदिनेवाला, यसलाई समाप्त गराइदिनेवाला, यसबाट भगवान विष्णुको चरण कमलमा प्रीति जगाउनेवाला यो मोहिनी एकादशी। यो मोहिनी एकादशीको यति धेरै महत्त्व र महिमा रहेको छ। त्यस कारणले गर्दा यो जन्मको मात्रै होइन, जन्म जन्मान्तरका मोहहरूलाई पनि हरण गर्न सक्दछ। बहुजन्मार्जितान्येषा मोहिनी समुपोषिता।
त यही कारणले गर्दा हेर्नु सज्जनहरू, एकादशीको व्रत नगर्नु जबरजस्ती। कसैले व्रत गर भने नगर्नु, गुरुहरूले पनि कति भने हाम्रो त कामै एकादशीको व्रत सम्झाउने। हजारौँले आज एकादशीको व्रत गर्नुहुन्छ सुनेर, पहिले थाहा पनि थिएन। जब सुन्दै जानुभयो कतिले एउटा गर्नुहुन्छ, कतिले महिनाका एउटा गर्नुहुन्छ, कतिले वर्षमा दुईटा गर्नुहोला, कतिले गर्दै नगर्नुहोला। तर महात्म्य सुनेर, कथा सुनेर हाम्रो हृदयमा त्यो तरङ्ग र प्रसन्नता त आइ नै राख्नुपर्छ। महात्म्य सुनेर हैन, महात्म्य तरङ्ग र प्रसन्नता हाम्रो हृदयमा आइ नै राख्नुपर्छ। एकादशीको अर्थ के हो त भन्दा भोलिदेखि हामीलाई अझै खान रुचोस्, अझै मन लागोस् प्रभुको चरण कमलमा, प्रभुको भक्तिमा हो, जन्म जन्मान्तरका पापहरू समाप्त हुन् भन्नको लागि। त्यसैले मनलाई प्रसन्न बनाऊ, मनलाई प्रसन्न बनाऊ। यो उपाय या बताउनु भयो। वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः। यो एकादशीले नि तिम्रो पापलाई नाश गराइदिएर तिम्रो प्रायश्चित्त हुनेवाला छ हे धृष्टबुद्धि। त्यस कारणले गर्दा यही एकादशीको व्रत गर भनेपछि गुरुको आज्ञाले, कौडिन्य ऋषिको आज्ञाले वैशाख महिना पनि थियो अनि मोहिनी एकादशीको उसले व्रत गर्नको लागि उद्यत भयो। अब गर्छु भने उसले गुरुलाई देखेर उसले सोच्यो मलाई यो गङ्गाजलको छिट्का, गुरुको दर्शन अनि एकादशीको व्रत गर्नको लागि ऊ उद्यत भयो। मन प्रसन्न भएर एकादशीको व्रत गर्न लाग्यो। मुनिको कुरो सुनेर धृष्टबुद्धि र त्यो उपदेशले ऊ एकादशीको व्रत गर्यो र उसले दिनभरि भगवानको चिन्तनमा लाग्यो अरे। दिव्य देहस्ततो भूत्वा गरुडो परिसंस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम्। र पापहरू सबै नासिए अरे, अपराधहरू सबै नासिए। त्यो धृष्टबुद्धिका पापहरू सबै पखालिए। केले गर्दा? यही एउटै एकादशीले गर्दा। दुईटा होइन त, हजारौँ गर्नु पर्दैन त, वर्षौँ वर्ष गर्नु पर्दैन त। शरीर एक दिन लड्छ सजन। के हो त भन्दा जगामम वैष्णवम लोकम सर्वोपद्रव पर्जितम, स्वयं विष्णुको साथ हो, विष्णुको धाम हो एकादशीको व्रत भने। मैले कतिवटामा हामीले जानकारी पनि गराएका छौँ त। त्यही भात नै एकादशीका दिन अन्न गएर, एकादशीका दिन पाप गएर अन्नमा गएर बसेको हुन्छ। त्यसैले एकादशीका दिन विशेष बार्ने भनेको चामल भुजा पकाएर भात नखाएर एकादशीलाई सम्मान गर्ने हो। त्यसैले अहिले त व्यक्तिले आफै पनि विचार गर्नु न, भातको कुरा नगरौँ। अहिले साँच्चै भन्ने भने अलि स्ट्यान्डर्ड लेभलका व्यक्तिले दिनमा सात दिनमा सातवटा चिज खाइराखेका हुन्छ। भातै खान छोडे हाम्रै छोराछोरीहरूले पनि आफै विचार गर्नु। त्यस कारणले गर्दा अर्थ चोखो नितो गर्ने, पवित्र भाव भएर भगवत चिन्तन गर्ने, प्रसन्नता गर्ने, म व्रत बसेको छु भनेर चिन्तन पनि गर्ने, मनलाई पनि एकादशीसँग निहित गर्ने। आज धृष्टबुद्धिले के गर्यो? उसले जानेर व्रत बस्यो नि त, मेरो कल्याण हुन्छ ऋषिले भन्नुभयो भनेपछि आफ्नो कल्याणको लागि प्रसन्न भएर व्रत बस्यो। अरूले भनेर होइन, अरूले करकापले होइन, महिमा सुन्यो व्रत बस्यो। एतदृश्यम। अब त्यस पछाडि यसले के गर्यो त? एकादशीको व्रत गरेको कारणले गर्दा उसको शरीर दिव्य देह भएर निस्कियो, दिव्य देह धारण गर्न पुग्दो भयो। गरुडमाथि चढेर भगवान विष्णुले उसलाई समय आए पछाडि दिव्य विमान पठाउनु भयो, गरुड पठाउनु भयो र गरुडमाथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक, जहाँ कुनै उपद्रव नै हुँदैन, भगवान विष्णुको लोक जाँदो भयो। दिव्य देहस्ततो भूत्वा गरुडो परिसंस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम् इति दृशं रामचन्द्र तममोहनिकृन्तनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे, त्रैलोक्ये सचराचरे। त्यसैले मोहलाई हे राम, वशिष्ठ गुरुले भन्नुभयो यो एकादशी भनेको तमोगुणबाट व्यक्तिलाई र मोहबाट आसक्तिलाई निर्मूल पार्नेवाला एकादशी भएको हुनाले यसको नाम मोहिनी। मोहिनी किन गयो त भन्दा एउटा तमोगुण। तमोगुण भनेको के हो? भोजन अशुद्ध हुनु। तमोगुण भनेको के हो? भोजन अशुद्ध मात्रै हुनु, केवल अन्डा चाप, केवल मांस मदिरामा मात्रै डुबिरहनु तमोगुण भएको व्यक्तिहरू यो हुन्छ। अब अर्को तम अनि मोह भनेको के हो त भन्दा आफ्ना बुबा आमा नचिन्नु, आफ्ना पति पत्नी नचिन्नु, हैन। त्यस पछाडि के गर्ने त? तिनै खाएका चिजहरूले पराय स्त्री पराय धनप्रति लालयित हुनु, यी चिजहरू भनेको यो मोह हो। अनि यो के हो त भन्दा तमोगुण भनेको, मोह भनेको त्यो, अनि आसक्ति भनेको के हो भनेर भन्दा यी खाएका यी दुर्गुणहरू चिजप्रति पनि लगाव लगाइरहनु, कुनै दिन व्रत, कुनै दिन भगवत सेवा, कुनै दिन अतिथि, कुनै दिन पाहुना, यी चिजहरूप्रति सम्मान नगर्नु। यी तीनवटा चिजमा डुबेको थियो धृष्टबुद्धि। यी तिनैवटा चिजबाट डुबेको यो धृष्टबुद्धि पनि वैशाख मासको वैशाख स्नान, कौडिन्य ऋषिको दर्शन, एकादशीको व्रत र कौपिन वस्त्रद्वारा त्यो झरेको थियो गङ्गाजलले ऊ के भयो त पापबाट मुक्त भयो। त्यसैले इतिदृशं रामचन्द्रं तममोह निकृन्तनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे। यो चराचरमा मोहिनी एकादशीको व्रतले नि व्यक्तिलाई तमोगुणबाट पनि बचाउँछ, मोहबाट पनि बचाउँछ, आसक्तिबाट पनि उसलाई के गराउँदछ, मुक्त गराउँदछ। यो महात्म्य सुन्नाले पनि हजारौं गौदान गरे बराबरको फल प्राप्त हुन्छन्। हे राम, हजुरले भन्नुभयो सीता विरहले व्यथित छु, दुखी छु, चिन्तित छु भनेर, हजुरको त्यो चिन्ता चिन्तै होइन। तपाईँको नाम लिनाले मान्छेका चिन्ताहरू दूर भएर जान्छन्, मान मात्रहरू पवित्र भएर जान्छन्। यद्यपि हजुरले सोध्नुभयो र मैले यो एकादशीको महिमा र महात्म्य हजुरलाई श्रवण गराएँ। यो कथा पढ्नाले, पढेर अरूलाई सुनायो भने पनि 1000वटा गाई दान गरेको फल प्राप्त हुन्छ। मैले पनि पाएँ, तपाईँहरूले पनि पाउनुभयो। जय श्रीमन नारायण भनिदिनु होला एकचोटि। जय श्रीमन। पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत्।